दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता जनक चटौसँग संवाद गर्छौँ। आजको संवाद केन्द्रित रहनेछ इलाम उपनिर्वाचनको तयारी तीव्र रूपमा भइसकेको छ। नेकपा एमाले, माओवादी लगायतका पार्टीहरूले चाहिँ तीव्र रूपमा प्रचार प्रसार गर्न सुरु गरिसकेका छन्। तर कांग्रेसले आज घोषणा गर्दैछ, किन यति चाहिँ चाँडो गर्न सकेन कांग्रेसले, किन ढिला गर्यो त? आज हामी यो पाटोमा के संवाद गर्छौँ। अनि अब कांग्रेसको उम्मेदवार को हो त? इलाम उपनिर्वाचन 2 मा को हो त? तीनजना व्यक्तिको नाम सिफारिस भएको छ भन्ने संवाद बाहिरिएको छ, तर तीनजना मध्ये उपयुक्त उम्मेदवार को हुन सक्छ त? कसलाई अगाडि बढाउनुपर्छ र कांग्रेसले किन ढिलाइ गर्यो त? किन अन्य पार्टीले चाहिँ चुनावको सरगर्मी बढाइसकेका छन्, तर कांग्रेसले किन ढिलाइ गर्यो त? आज हामी यो पार्टीमा के संवाद गर्छौँ। अनि इलाम उपनिर्वाचनमा कांग्रेसले जित्न सक्ने आधार के त? रासोपा लगायत एमाले दाबी गरिसकेका छन् हाम्रो चाहिँ जित सुनिश्चित भइसक्यो, घोषणा गर्नु मात्रै बाँकी हो भन्दाखेरि कांग्रेसको आधार के हो त? र त्यसैगरी प्रदेश उपनिर्वाचनमा पनि चाहिँ निर्वाचन हुँदैछ, त्यसको कांग्रेसको तयारी के छ? हामी यी पार्टमा संवाद गर्छौँ। त्यसैगरी केही समय यता चाहिँ कांग्रेस निकै नै आक्रामक रूपमा चाहिँ प्रस्तुत हुँदै आएको विषय थियो। रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री सहकारी प्रकरणमा जोडिए भन्ने चाहिँ जसरी कांग्रेसले निकालेको थियो आवाज बिस्तारै सेलाएको हो कि भन्ने आवाज हुन थालेको छ। किन कांग्रेस पछि हट्यो त? त्यसो भए हामी आज यो पार्टमा के संवाद गर्छौँ, कांग्रेसले किन लचकता देखायो त? यो पार्टमा के संवाद गर्छौँ। लगायत सरकारको काम कारबाहीलाई सत्ता गणितको आधारमा जसरी सरकार बनेको छ, यसलाई चाहिँ नेपाली कांग्रेसले कसरी बुझेको छ? त्यसैगरी आज अर्को महत्त्वपूर्ण विषय हुनेछ त्रिभुवन विश्वविद्यालय, नेपालको पुरानो विश्वविद्यालय जसले शिक्षा दिने मात्रै होइन, हाम्रो संस्कार परम्परा र हरेक कुरामा गहन रूपमा छलफल र बहस गर्न सक्नुपर्छ। विश्वविद्यालयले हामीलाई जवाबदेही बनाउनुपर्छ र देशप्रति हरेक युवा नेपालीहरूलाई चाहिँ नि जवाबदेही बनाउन सक्नुपर्छ। त्यो काम विश्वविद्यालयले गर्नुपर्छ। शिक्षा के को लागि? पहिलो त आफ्नो देशप्रति माया उजागर गर्नुपर्छ, अनुसन्धान, विकास र जीवनस्तरमा परिवर्तनको लागि विश्वविद्यालय हुनुपर्छ। तर विश्वविद्यालयका घटना एकपछि अर्को हेर्ने भने पटक पटक गल्ती भइरहेका छन्। पहिलो गल्ती विश्वविद्यालयले चाहिँ नि चैत्र 31 गते छैन त्यहाँ चाहिँ नि परीक्षाको चाहिँ तालिका सार्वजनिक गर्यो, त्यो त्रुटि सच्यायो। त्यसपछि उत्तर पुस्तिका चाहिँ हराएको घटनामा पनि विश्वविद्यालयबाट गल्ती भयो। तर यसमा पनि विश्वविद्यालयले फेरि यसको सजायको भागीदारको भयो विद्यार्थीहरू। गल्ती गर्ने कर्मचारी, पदाधिकारी, यसको दोषी चाहिँ विद्यार्थी कसरी हुन सक्छ? विद्यार्थीले क्षतिपूर्ति पाउनुपर्छ कि पाउनु पर्दैन? र गल्ती गर्नेलाई कारवाही हुनुपर्छ कि पर्दैन? र अर्को महत्त्वपूर्ण विषय हो, 1 गते हाम्रो वैशाख 1 गते नयाँ वर्ष छ, तर विश्वविद्यालय जानी जानी चाहिँ 2 गते किन इक्जाम राख्यो त? यति पनि ज्ञान हुँदैन, बौद्धिकता हुँदैन। यो विषय हाम्रो मात्र होइन, माउन्टेन टेलिभिजन परिवारको मात्र विषय होइन, हरेक निकाय हरेक व्यक्तिको विषय हुनुपर्थ्यो। नयाँ वर्षलाई हामीले धुमधाम र नयाँ वर्ष किन मनाइन्छ यसबारेमा व्याख्या गरिनु पर्थ्यो अझ शिक्षण संस्थाबाट। नयाँ वर्षकै मर्म हराउने गरेर चाहिँ नि विश्वविद्यालयले चाहिँ किन चाहिँ 2 गते इक्जाम राख्यो भने पटक पटक हामीले प्रश्न भलै पछिल्लो समय चाहिँ सदनमा चाहिँ नि काङ्ग्रेसका सांसदले उठाएका छन् यो विषयलाई, उठाउने मात्रै नि विषय, यो परीक्षा सारिनुपर्छ भन्ने हामीले चाहिँ निरन्तर रूपमा चाहिँ प्रश्न उठाइरहेका छौँ। यसमा चाहिँ काङ्ग्रेस नेताहरू के भन्छन् त? आज हामी यी केही पाटोमा संवाद गर्छौँ। भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता जनक चटौलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद कविजी।
अब संवाद सुरुवात गरौँ। काङ्ग्रेसको पनि उपनिर्वाचनको लागि तयारी अवस्थामा देखिन्छ हेर्दाखेरि काङ्ग्रेस, तर काङ्ग्रेसले अझै पनि उम्मेदवार को हो भन्ने घोषणा गर्न सकेको छैन। भलै आज घोषणा हुन्छ भन्ने बहस चलिरहेको छ, किन यति ढिलाइ?
नेपाली कङ्ग्रेस एउटा जीवन्त लोकतान्त्रिक पार्टी हो। जीवन्त लोकतान्त्रिक पार्टीभित्र कुनै एउटा पार्टीको नेता अथवा सानो समूहभित्रको लिडरसिपले त्यो आजको आजै भनेको मतलब आजको दिनलाई भनेको होइन कि तुरुन्तका तुरुन्तै घोषणा गरिहाल्नुपर्ने हाम्रो परिपाटी छैन। सायद अब निर्वाचन हुन केही दिन बाँकी छ। एक खालको पार्टीले काम त गरि नै रहेछ, पार्टीकै स्ट्रक्चरमा गएर लड्ने हो उम्मेदवारले। त्यसकारणले आज भोलिमै यो फाइनल होला, निर्क्यौल होला।
आज घोषणा गर्ने तयारी छ। त्यसो भए उपनिर्वाचनमा चाहिँ योभन्दा अगाडि चाहिँ पराजित भएकै चाहिँ डम्बर खड्कालाई अगाडि सार्ने प्लानमा योजना हुन्छ कि तपाईँहरूको पक्षबाट पनि भन्ने चाहिँ बहस चलिरहेको छ, संस्थापन पक्षबाट के हुन्छ ठ्याक्कै?
पार्टी सभापतिले आज कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको छ। पार्टी सभापतिले बोलाएको कार्य सम्पादन समितिको बैठकले के निर्णय गर्छ त्यसमा निर्भर रहन्छ। त्यो कुरा त म आज नै कसरी भन्न सक्छु। यद्यपि राजनीतिक एङ्गलबाट हेर्ने हो भने पार्टीको फाउन्डेसनमा, पार्टीको तलको निकायमा काम गर्ने व्यक्ति पार्टी सभापति इलामको डम्बर खड्का झिनो मतले पराजित हुनुभएको, 124-25 मतले कतिले पराजित हुनुभएको हो, उहाँलाई दिँदा न्याय नै हुन्छ जस्तो लाग्छ मलाई।
हिजो बहस पनि उहाँको बारेमा उठेको छ देखिँदै हेर्दाखेरि, त्यसो भए डम्बर खड्का नै तपाईँहरू अगाडि सार्नुहुन्छ।
सम्भावना हुनसक्छ, राम्रो सम्भावना हुनसक्छ, यो नै भनेर भन्न सकिने स्थिति छैन, किनकि कार्य सम्पादन समितिको बैठक अगाडि कार्य सम्पादन समितिको निर्णयलाई नहेरिकन त्यो पार्टीको एउटा नेताले, एउटा सदस्यले होइन टेलिभिजन कार्यक्रममा म कसरी भन्न सक्छु यो हुन्छ भनेर, त्यो म भन्न सक्दिनँ। तर जे होस् निर्णय राम्रै होला र त्यहाँ काम गरिरहेको साथीहरूप्रति जसप्रति भए पनि त्यो न्याय नै होला भन्न म सक्छु अहिलेलाई।
अब काङ्ग्रेसले जुन खालको चाहिँ नि चटारो हुनुपर्थ्यो, उपनिर्वाचनको तयारी हुनुपर्थ्यो, हार्छु भनेरै चाहिँ नि खासै तयारी नगरेको हो कि खास ढिलाइ किन हो?
होइन, कङ्ग्रेस हार्ने र जित्नेसँग सरोकार हुँदैन। कङ्ग्रेसभित्र विशेष गरी कङ्ग्रेसको नेता को जित्यो को हार्यो, पार्टी जित्यो हार्योसँग त्यति सरोकारको विषय हुँदैन। हाम्रो एउटा लोकतान्त्रिक प्रणाली जीवन्त रहनुपर्छ, लोकतान्त्रिक प्रणाली हार्नु हुँदैन भन्ने मान्यता राख्ने पार्टी नेपाली कङ्ग्रेस भएका कारणले त्यो हारसँग डराउने कुरै छैन नि। कहाँ हारिन्छ? हामी त त्यहाँको 124 मतले हारेको होइन, पराजय भएको हो। दोस्रो हामी उपविजेता हो त्यहाँको, हामीमा उल्लास हुने त कुरै छैन नि। अरूहरूले बरु यो डङ्का पिटिरहेछ, त्यो डङ्काले उनीहरूलाई केही सीमित लिमिटेड मात्रामा भए पनि केही फाइदा भइरह होला, तर हामी त्यो हताश मनस्थितिमा छैनौँ। नेपाली कङ्ग्रेसले त्यहाँ जित्छ, मलाई पूर्ण विश्वास छ त्यहाँ।
अब चाहिँ नि राजसभाको कुरा गर्ने भने मिलन लिम्बूलाई उठाएको छ, एमाले सुहाङ निमालाई उठाएको छ, त्यसै एकीकृत समाजवादीले पनि आफ्नो उम्मेदवार आदिवासीबाटै उठाएको छ, पहिचान पक्षबाटै उठाएको छ, तर काङ्ग्रेसले त्यो कुरालाई किन न्याय दिन सकेन?
अनि नेपाली कङ्ग्रेस पार्टी सबैभन्दा धेरै पहिचानवादी पार्टी हो। 2007 साल पछाडिकै हिस्ट्री हेर्ने हो भने पनि नेपाली कङ्ग्रेस पार्टीमा तपाईँको एउटा विकट गाउँको महिलादेखि द्वारिका देवी ठकुरानीदेखि होइन दलितदेखि लिएर सबै, अहिले पनि तपाईँ नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समिति हेर्नुहुन्छ भने, नेपाली कङ्ग्रेस पार्टीका स्ट्रक्चरहरू पार्टीभित्रको हेर्नुहुन्छ भने सबैभन्दा अरू दलभन्दा समावेशी नै छ। हामी त्यो पहिचानको विरोधी होइन, तर कुनै एउटा क्षेत्रको विषयलाई लिएर, क्षेत्र विशेषको विषयलाई लिएर पहिचानको मुद्दामा नेपाली कङ्ग्रेस चुक्यो भन्नु न्यायसङ्गत हुँदैन। कुनै एउटा क्षेत्र विशेष मात्रै पहिचानको विषय होइन, यो देशकै विषय हो। तपाईँको शरीरमा हातमा लागेको चोटलाई तपाईँको सबै शरीरले महसुस गर्छ। पहिचान भनेको अथवा तपाईँको आरक्षण भनेको होइन, आदिवासी जनजातिको सवाल होस्, त चाहे दलितको होस् चाहे महिलाको होस्, यो विषय देशको विषय हो। त्यसकारण यसलाई समग्रतामा हेर्नुपर्छ।
तर यो विषयमा काङ्ग्रेस अगाडि बढेन। अहिले पनि तपाईँहरूका जुन 3 जना उम्मेदवार छन् त्यो कोही पनि चाहिँ नि आदिवासीबाट छैन।
होइन, त्यहाँ फिल्डमा काम गरिरहेका मान्छेलाई नै अगाडि सार्ने हो कुनै पनि पार्टीले। नेपाली कङ्ग्रेस पार्टी स्टन्टबाजीमा विश्वास गर्दैन। यसकारण जो जहाँ फिल्डमा देखिएको छ, नेपाली कङ्ग्रेस पार्टीले विशेष गरी पहिचानलाई आफ्नो स्थापना कालदेखि पहिचानलाई मुद्दा बनाइसके पछाडि होइन, जुन दल, जुन जातको, कास्टको अथवा तपाईँको त्यही क्षेत्रको मान्छेले त्यही क्षेत्र वा वर्गको उत्थान गर्छ भन्ने भ्रमबाट हामी माथि उठ्नुपर्छ जस्तो मलाई लाग्छ।
अर्को पाटो, यदि यी तिनटै पार्टीको मैले अघि जुन चाहिँ तपाईँले प्रश्न उठाए, अरूले पनि उम्मेदवारी दिएका होला, स्वतन्त्र पनि त्यो एउटा पाटो होला, तर विशेष गरी तिनवटा पार्टी, एकीकृत समाजवादी, त्यसै गरी राजसपा र एमाले युवा नेताहरू उठाएको छ। अझ राजसपा र चाहिँ नि एमालेको कुरा नै एकदम भर्खरकै युवा नेता भनौँ लाई एक प्राथमिकता दिएको छ, यो पनि काङ्ग्रेसमा देखिँदैन।
नेपाली कङ्ग्रेस पार्टीको पार्टी सभापति पनि 44-45 वर्षको हुनुहुन्छ, उहाँ पनि युवा नै हो। नेपाली कङ्ग्रेस पार्टीको पार्टी सभापति तपाईँको धेरै टेस्ट भएर होइन, सांसद पटक पटक भएर, पटक पटक मन्त्री भएर त्यहाँ लडिराख्नु भएको छैन। त्यही भूमिमा, त्यही माटोमा जीवनको आफ्नो सङ्घर्षशील समय बिताएर होइन, सङ्घर्ष गर्दा गर्दै मान्छेले योगदान गर्दा गर्दै कहिलेकाहीँ 2-4 वर्ष तलमाथि हुँदाखेरि त्यसलाई युवा अथवा वृद्ध अथवा त्यसको ट्याग लगाउनु यो चुनावको तपाईँको एउटा केवल मात्र केवल एउटा चुनावी एजेन्डा बाहेक अरू केही होइन।
जिल्ला सभापतिसम्म
नेपाली कङ्ग्रेसको होनहार युवा हुनुहुन्छ त्यहाँ, 43-44 वर्षको मान्छे त्यो वृद्ध मान्छे होइन, होइन। तपाईँको नेपाली कङ्ग्रेसको हामीले त्यो फ्लो हेर्ने हो भने होइन, हामी हेर्नुहोस् कहिल्यै पनि उत्तेजनामा भएका छैनौँ कि भिडले के भन्छ हामी त्यो हेर्दैनौँ। नेपाली कङ्ग्रेसले निर्णय गर्छ र त्यो निर्णयमा जनतालाई उभ्याउँछ, सोसाइटीलाई त्यहाँ पाउँछ, सामाजिकतालाई त्यहाँ पाउँछ। त्यस कारणले जो उपयुक्त क्यान्डिडेट हुन्छ पार्टीले न्यायालय गर्ला, पार्टीले निर्णय गर्ला, उपयुक्त क्यान्डिडेटले नेपाली कङ्ग्रेसले दिन्छ।
त्यसो भए इलाम उपनिर्वाचन काङ्ग्रेसले जित्न सक्छ।
हामी कन्फिडेन्ट छौँ, हामीले हाम्रो पक्ष भन्ने हो होइन, जनता जनार्दनको हातमा छ त्यो सबै कुरा।
मलाई विश्वास छ त्यहाँ काम गरेर
तपाईँहरूको तयारी देखिएन के? हेर्ने भने राष्ट्रका नेताहरू चाहिँ नि अन्य एमालेका नेताहरूको पूर्ण तयारी देखिन्छ हेर्दाखेरि।
होइन, लाउड नसुनिएको हो, तयारी नहुने भन्ने कुरै हुँदैन। चुनावको तपाईँको चुनावको एक दिन दुई दिन मात्रै त्यो पिपुलमा गएर हात जोड्ने काम कङ्ग्रेसले गर्दैन। कङ्ग्रेस निरन्तर समाजमा छ, कङ्ग्रेस निरन्तर सामाजिकताका विषयमा कुरा उठाइरहेको छ र त्यो प्रक्रिया सामाजिकता र समाजको प्रक्रिया अन्तर्गत नै यो आवधिक निर्वाचन हो, उपनिर्वाचन।
तपाईँहरूले बुझ्नु भएको छ इलाम उपनिर्वाचन 2 मा जहाँ निर्वाचन हुँदैछ त्यहाँको जनताले कसलाई चाहेका छन्, के चाहेका छन्, काङ्ग्रेस नेताले बुझेका छन् अहिले त्यहाँ गएर
नेपाली कङ्ग्रेस पार्टीभित्र एउटा सफ्ट खालको सर्वे भएको छ होइन, त्यो सर्वेको विषयलाई म मिडियामा कसरी भन्न सक्छु
के पाउनुभयो तपाईँहरूले?
होइन। हामी जित्छौँ चुनाव त्यहाँ, नेपाली कङ्ग्रेस पार्टी त्यहाँ सम्मानजनक गठबन्धन।
तर गठबन्धन छैन नि त, विगत र अहिलेको अवस्था फरक छ तपाईँहरू।
हामी त यो स्थितिमा नेपाली कङ्ग्रेस पार्टी अब आउने प्री इलेक्सन एलायन्समा जाँदैन भनेर महासमितिबाट निर्णय गराउने पार्टी भएकाले गठबन्धनको मुख हेरेर हामी बस्ने कुरै भएन नि होइन। हामी त गठबन्धनको एगेन्स्ट अब आउने निर्वाचन, किनकि धेरै अराजकता ल्यायो हेर्नुहोस्। एउटा त निर्वाचन प्रणाली यस्तो कठिन खालको छ होइन, तपाईँको मेजोरिटी ल्याउनका लागि पनि तपाईँको पपुलर भोटै 50% क्रस गर्नुपर्नेछ। यस्तो खालको गन्जागोल निर्वाचन प्रणाली विश्वको कुनै पनि देशहरूमा देखिँदैन। कुनै कुनै देशमा छ तर उनीहरूको सामाजिकता फरक छ, कुनै कुनै देशमा छ त उनीहरूको थ्रेसहोल्ड बढी छ, 7% 5%को हाराहारीमा छ, हाम्रो त्यो पनि छैन। यो खालको हतारमा जुन संविधान कोरियो अथवा निर्वाचन प्रणालीलाई अलिकति पनि एनालाइसिस नगरिकन पछाडि हाम्रो सामाजिकता, हाम्रो समाजको मनोविज्ञान, पिपुलको मेन्टालिटी कुनै पनि क्यालकुलेसन नगरिकन जसरी यो संविधान निर्माण भयो, यो संशोधन हुनुपर्छ निर्वाचन प्रणालीका विषयलाई लिएर मात्र भए पनि भनेर हामीले पटक पटक कुरा उठाइरहेका छौँ होइन। त्यसमाथि झन् प्री इलेक्सन एलायन्सले होइन तपाईँको सरकार ठुलो बन्ने, धेरै मन्त्रीहरू मन्त्रालय हेर्नुहोस् न, पशु मन्त्रालय एकातिर छ, पंक्षी अर्कोतिर छ, भूमि सुधार एकातिर छ, कृषि अर्कातिर छ, यी सबै मन्त्रालयको तोडफोड केवल राज्य सत्तामा पुग्नका लागि, त्यो सुशासनका लागि पनि होइन, केवल राज्यमा पुग्ने र राज्यको शक्तिको दोहन गर्ने कार्य विगतदेखि केही वर्षदेखि भइरहेछ होइन। त्यस कारणले यसलाई पनि करेक्सन गर्नुपर्छ भन्ने मान्यता राख्ने भएका कारण, हामी त निर्वाचन प्रणालीलाई नै करेक्सन गर्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएका कारणले एउटा उपनिर्वाचनमा एलायन्सको त हामीले आशै गरेका छैनौँ, जसको आशै गरेका छैन होइन, त्यो बाहेक बिहाइन्ड सिन भनौँ न होइन, त्यो बाहेक हाम्रो तयारी चलिरहेछ। नेपाली कङ्ग्रेस पार्टी हो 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 त्यो देखिनुपर्छ।
त्यसो सबैको हैसियत यसबाट देखिन्छ, भले एक ठाउँमा भए पनि हैसियत देखिन्छ केन्द्रको निर्वाचन उपनिर्वाचनमा।
पिपुलले तपाईँको एउटा विचारधारा, एउटा आइडियोलोजीको आधारबाट कुनै एउटा पार्टीलाई 5 वर्षको कार्यकालका लागि चुन्न पाउने पिपुलको जुन अधिकार छ, आवधिक निर्वाचनको जुन मूल फन्डामेन्टल कुरा हो, त्यसमा पिपुलले निर्धक्कताका साथ मतदान गर्न पाउनुपर्छ। इलाममा योपल्ट त्यो देखिन्छ।
तर राष्ट्रसभा चाहिँ एमाले चाहिँ जित घोषणा गरिसक्नु भएको छ उहाँहरूको पक्षबाट, हामी जित्ने दाबी भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। त्यसलाई कसरी बुझ्नु भएको छ तपाईँ?
यदि उहाँहरूले जित घोषणा गर्नुभएको छ भने त्योभन्दा ठुलो अटोक्रेसी के हुनसक्छ? जनताको मानमर्दन हो नि त्यो, पिपुलले भोट हाल्नै बाँकी छ।
हाम्रो जित सुनिश्चित भनेकै जित घोषणा त हो नि।
त्यही त भने नि, त्यो ओभर कन्फिडेन्ट हुनसक्छ उहाँहरूको। पिपुलले गर्ने कुरा उहाँहरूले नै अहिले गरिराख्नु भएको छ भने निर्वाचन के का लागि त त्यत्तिकै फुलमाला लगाइदिए भइहाल्यो नि। हाम्रो यसमा कुनै प्रश्न, यसमा कुनै हाम्रो यसमा स्पेस छैन। हेर्नुहोस्, यो कुरामा हामीले कुनै पनि सत्यता देखेका छैनौँ। नेपाली कङ्ग्रेस पार्टीले यो कुरामा कहीँ पनि जनताले गर्ने निर्णयका विषयमा नेपाली कङ्ग्रेस पार्टी आफू अगाडि सरिहाल्दैन, जनतालाई पर्खिन्छ, उसको अभिमतलाई सम्मान गर्छ।
तपाईँहरूलाई शुभकामना छ उपनिर्वाचनको। अब संवाद जोड्नु चाहिँ नि त्रिभुवन विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालय चाहिँ नेपालको पुरानो विश्वविद्यालय, जसले चाहिँ नि हरेक क्षेत्रमा आफ्नो जवाबदेहिता देखाउन सक्नु पर्थ्यो। केही समय अगाडि चाहिँ विश्वविद्यालय चाहिँ नि 72,000 चाहिँ नि विद्यार्थी पायो भनेर चाहिँ नि गिनिज बुकमा नाम लेखायो। तर ती विद्यार्थी कहाँ जाँदैछन् त्यसको खोजी कसैले गरेन पनि, बताएन पनि। तर सङ्ख्याको आधारमा मात्रै चाहिँ विश्वविद्यालय चाहिँ नाम दर्ता गर्न सफल भयो। त्यो बाहेक अन्य कुरा केही पनि व्याख्या गरेको छैन। र त्यसबाट पनि होइन पटक पटक गल्ती गर्छ विश्वविद्यालयले। यो गल्तीलाई तपाईँहरू किन सहिराख्नु भएको छ? किनकि तपाईँको राजनीति विद्यार्थी हुँदै हुँदै यहाँ पुग्नु भएको छ।
हेर्नुहोस्, विश्वविद्यालयको एउटा विचित्रता छ। विश्वविद्यालयहरू सोसियल इन्जिनियरिङमा निर्भर हुन्छ। धेरै कुराहरू हेर्नुहोस्, सोसियल इन्जिनियरिङ होइन, तपाईँको हाम्रो शिक्षामा हामीले के पढ्ने के नपढ्ने, हाम्रो म्यानेजमेन्ट कस्तो हुने धरी हामीले डिटरमाइन गर्न सकिरहेका छैनौँ। यो तितो यथार्थ हो, यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले मात्र होइन, सबैले यो गरिरहेको छ। हामी विद्यार्थी राजनीतिबाट यहाँ आएका कारणले हामी एउटा कुरा भन्न सक्छौँ। हेर्नुहोस्, सजिलैसँग समाजमा तपाईँले आरोप ब्लेम कसैलाई लाउनु जति सजिलो अरू केही छैन। जस्तो केही बिग्रियो, नेपाली कङ्ग्रेसको कारणले बिग्रियो। आजको दिनमा होइन, समाजको एउटा मनोविज्ञानको कुरा गर्दैछु म। केही बिग्रियो सिधै ब्लेम केलाई, सबभन्दा सजिलो कसलाई ब्लेम लगाउनु छ, नेपाली कङ्ग्रेसलाई लगाउनु छ। तर शिक्षा त्रिभुवन विश्वविद्यालय जुन मन्त्रालय अन्तर्गत रहन्छ, तपाईँले त्यो मन्त्रालयको कुरा गर्नुहुन्छ भने शिक्षा मन्त्रालय 100%मा 25% मात्रै नेपाली कङ्ग्रेसले अहिलेसम्म चलाएको छ होला, पार्टीको कुरा गरेँ मैले, होइन। त्योभन्दा बाहेक त शिक्षा मन्त्रालय तपाईँको सधैँ कम्युनिस्टको पोल्टामा पर्ने गर्छ र पनि सुधार देखिँदैन। अहिले पनि तपाईँको पपुलिजमबाट उदाएको पार्टीको एउटा शिक्षा मन्त्री हुनुहुन्छ, होइन, शिक्षा मन्त्री हुनुहुन्छ, होइन, सबै कुरामा अब्बल हुनुहुन्छ भनिएको छ अब्बल, होइन, त्यो अब्बलता त देखिएन, त्यो अब्बलता त देखिएन तपाईँको।
सुमना श्रेष्ठ जो कानुन रूपमा पनि अब्बल हुनुहुन्छ, व्यवहारमा आउनु पर्यो, देखिनु पर्यो। अझै बाँकी छ हेरौँ, उहाँलाई शुभकामना दिनुपर्छ।
नेपालको संस्कृतिको सबैभन्दा महत्त्वपूर्ण नयाँ वर्ष, जबकि सबै खालका कार्यतालिका हामीले नयाँ वर्षलाई मानक बनाएर गर्छौँ। नयाँ वर्ष आज छ, भोलि इक्जाम राखिदिएको छ, चैत महिना 30 गतेको छ, 31 गते इक्जाम राखिदिएको छ। यी खालका यति मजाक, यति हल्का रूपमा जसरी शिक्षा मन्त्रालयलाई लिइएको छ र म नयाँ गर्छु, म धेरै राम्रो गर्छु भन्ने पार्टीको मन्त्री त्यहाँ बस्नुभएको छ।
यति मजाक पनि हुनुपर्छ,
सामान्य टेक्निकल कुरा हेर्नुहोस् भने हामी के एक्सपेक्ट गर्न सक्छौँ, हामी के एक्सपेक्ट गर्न सक्छौँ?
यति सामान्य ज्ञान पनि छैन पदाधिकारीहरूलाई।
त्यस कारणले मैले भन्न खोजेको कुरा, शिक्षाका सवालमा हाम्रो सोसियल इन्जिनियरिङ करेक्ट गर्नुपर्छ। हाम्रो करिकुलम, हाम्रो मनोविज्ञान, हाम्रो आयुर्वेद हेर्नुहोस्, हाम्रो कल्चरल कुराहरू जति छ, यी सबै कुराहरू समेटेर र हाम्रो नैतिकताका विषयहरू समेटेर शिक्षा प्रणालीमा, शिक्षाको करिकुलममा व्यापक परिवर्तन नगरिकन यो सम्भव छैन। यस्तै आइरहेको छ हेर्नुहोस् यो।
यी त धेरै टाढाको कुरा भए, यसमा पुग्नु पर्ने हामी अझै पनि पुगेका छौँ। तर सामान्य सामान्य कुराहरूमा पनि चाहिँ पदाधिकारी भनौँ लगायत विश्वविद्यालयले चाहिँ गलत गरिरहेको छ। अर्को विषय हो चाहिँ नि, त्यसपछि हामी चाहिँ नयाँ वर्षको कुरामा आउँछौँ। विद्यार्थीले लामो समय चाहिँ अध्ययन गरेर चाहिँ नि रात दिन नभनिकन चाहिँ इक्जाम दिएको हुन्छ, अनि चाहिँ विश्वविद्यालय चाहिँ आफ्नो उत्तर पुस्तिका हराउँछ, अनि त्यसको चाहिँ नि सजाय चाहिँ फेरि विद्यार्थीले पाउनुपर्ने।
हो,
महिनौसम्म अध्ययन गरेको, रात दिन नखटाइकन चाहिँ नि अध्ययन गरेको चाहिँ नि लगानी होला, त्यो लगानीको क्षतिपूर्ति दिनुपर्छ पर्दैन विद्युत विश्वविद्यालयले?
यो विषयमा सायद हिजो पार्लियामेन्टमा नेपाली कङ्ग्रेसकै नेत्रीले कुरा उठाउनु भएको छ। यी सबै यावत कुराहरूमा हामी निरन्तर रूपबाट सदनमा उठाइरहेका छौँ।
ईश्वरी नेउपाने सांसद, विद्यार्थीले चाहिँ क्षतिपूर्ति पाउने नपाउने?
पाउनुपर्ने हो नि, पाउनुपर्ने हो। युनिभर्सिटीले गरेको गल्ती, परीक्षा नियन्त्रण कार्यालयले गरेको गल्तीको भागीदार सम्बन्धित निकायले हुनुपर्ने हो, विद्यार्थीले होइन। विद्यार्थीले त आफ्नो इक्जाम दिने हो,
ठिक छ, त्यो भएपछि क्षतिपूर्ति त पाउनु पऱ्यो नि त, उहाँहरूको खर्च कसले बेहोर्दैन त?
हो पाउनुपर्ने हो। त्यही त भने युनिभर्सिटीमा व्यापक तपाईँको यस्ता खालका क्रियाकलापहरू भइरहेछन्। युनिभर्सिटी सधैँ आफ्नो उसले गर्नुपर्ने कर्तव्यबाट विमुख भइरहेछ। यसलाई करेक्सन गर्नुपर्छ भन्ने कुरा नै हो हाम्रो। त्यसका लागि निरन्तर लडि नै रहेको हो, नसकिरहेको हो, नसकेको कुरा त एक्सेप्ट गर्नु पऱ्यो नि त। त्यही भएर मैले सोसियल इन्जिनियरिङको कुरा सुरुबाट उठाएको छु।
अनि काङ्ग्रेसभित्र पनि चाहिँ नि विद्यार्थी सङ्गठन किन चुपचाप त भने यो विषय उठायो काङ्ग्रेसले?
होइन, नेवी सङ्घले पटक पटक कुरा उठाइरहेछ। हिजो अस्ति पनि मैले देखिरहेको थिएँ कता। अहिले त हामी विद्यार्थी राजनीतिमा छैनौँ, तर पनि हाम्रो भातृ संस्था नेपाल विद्यार्थी सङ्घले कुरा उठाएको छ।
हरेक विद्यार्थीले क्षतिपूर्ति पाउनुपर्छ। विश्वविद्यालय सजिलैसँग चाहिँ एउटा प्रकाशित गर्यो इक्जामको तयारी गर्नु होला भनेर, यति सजिलैसँग भन्नु मिल्छ?
त्यही त भने, त्यही त मैले भन्दैछु कि विद्यार्थी सङ्गठनहरू यसमा चनाखो भन्नुपर्ने हो। नेपाल विद्यार्थी सङ्घले कुरा उठाएको छ अस्ति, मेरो जहाँसम्म मेरो नोटमा छ, तपाईँको भिसीलाई भेटेको छ, कुरा गरेको छ, त्यो परीक्षा नियन्त्रण कार्यालय प्रमुखलाई भेटेको छ, कुरा गरेको छ। अब यो विषयमा कति कहाँ के पुगिरहेछ प्रगति, अब म विद्यार्थी राजनीतिमा छैन, म त्यसै भन्न सक्दिनँ।
तपाईँहरूले चाहिँ भनिदिनु पर्यो, निर्देशन दिनु पर्यो विद्यार्थी नेताहरूलाई।
तर तमाम कुराहरू, तमाम देशका कुराहरू जे जे छन्, धेरै व्यथितिहरू आएको छ शिक्षामा। झन् धेरै शिक्षामा, शिक्षा र रोजगारी, स्वास्थ्य, शिक्षा स्वास्थ्य र रोजगारीमै व्यथिति भएका कारणले देश आजको यो स्थितिमा पुगेको हो। यसलाई केवल तपाईँले एउटा पर्टिकुलर कुरालाई यसको सोलुसन हेर्नु हुँदैन। टोटल यो सोसियल इन्जिनियरिङकै कुरा भएका कारणले संसद र सरकार विशेष गरी यसमा प्रोएक्टिभ भएर लाग्नुपर्छ। त्यसका लागि नेपाली कङ्ग्रेसले दबाब दिन्छ।
अब अर्को विषय उठाउँ, यसैमा अर्को विषय निरन्तर रूपमा हामीले उठाएको विषय थियो, 1 गते नयाँ वर्ष छ, वैशाख 1 गते, 2 गते चाहिँ नि परीक्षा राख्न मिल्छ मिल्दैन हामीले प्रश्न उठायौँ। जसको नयाँ वर्षको हरेक तिथि मिति हाम्रो क्यालेन्डर सबै बन्छ, संस्कार बन्छ, परम्परा हरेक कुरा यसमै अडिग छ। त्यसको मर्म नै हराउने गरेर चाहिँ विश्वविद्यालय चाहिँ नि हजारौँ हजार विद्यार्थीलाई चाहिँ नि प्रशिक्षित केन्द्रित गर्यो भने हाम्रो नयाँ वर्षको चाहिँ औचित्य रहन्छ त भन्नु खोजेँ।
मैले अघि जोडेँ, त्यही भएर मैले सुरुमै भने कि हाम्रो सांस्कृतिकतासँग, संस्कृतिसँगको खेलवाड हो।
तपाईँ मेरो पहिचान हो, सारा नेपालीको पहिचान हो नि त त्यो त।
नयाँ वर्ष भनेको हाम्रो कल्चर हो। हेर्नुहोस्, हामीले सबै कार्यतालिका नयाँ वर्ष, मैले त्यही भएर सुरुमै भने नि, सबै कार्यतालिका हामीले नयाँ वर्ष पछाडि नै बनाउने गर्छौँ भने यस्तो कल्चरल कुरामा खेलवाड गर्नु हुँदैन।
ढिलै भए पनि सदनमा उठ्यो हिजो, काङ्ग्रेस सांसदले उठाउनु भयो।
हो, हाम्रै पार्टीले उठायो, हो, हाम्रै पार्टीको नेत्रीले उठाउनु भयो।
यो विषय उठाउने मात्र होइन, खारिज हुनुपर्छ। हामीले त त्यो माग गरेका छौँ, हामीले भनेको प्रश्न उठाएको छौँ हामीले।
होइन, संसदको कुरा हेर्नुहोस्। अब हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टी हिंसामा विश्वास गर्दैन। तोडफोड गर्ने, आगजनी गर्ने यी सबै विषयहरू अब कम्तीमा अब गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। देशको सबैभन्दा ठुलो सार्वभौम संस्था भनेको संसद हो, जनताको प्रतिनिधि थलो हो। त्यहाँ नेपाली कङ्ग्रेसको नेत्रीले कुरा उठाउनु भएको छ, नेपाली कङ्ग्रेस पार्टीको समयमा उहाँले कुरा उठाउनु भएको छ। यसकारण नेपाली कङ्ग्रेस पार्टीले जति पनि कुरा उठाउने हो, अहिले हामी अपोजिसनमा पनि छौँ, संसदमा उठाउने हो होइन। यसको कार्यान्वयन पछि त सरकार छ, सरकार सत्ता पक्षको पार्टीको कुनै नेतालाई तपाईँले बोलाएर सोध्न सक्नुहुन्छ यो विषयमा।
हामीले सबै नेताहरूलाई यहाँ जो जो आए सांसदले पनि यो प्रश्न उठाएका हौँ, भलै एकजना सांसदले उठाउनु त्यो एउटा बाटो छ। पटक पटक हामीले चाहिँ यही प्रश्न उठायौँ, 15 दिनसम्म लगातार होला, त्योभन्दा बढी उठायौँ हामीले। विश्वविद्यालयले चाहिँ यति चाहिँ हेलचेक्राइ किन गर्यो भनेर फेरि पनि तपाईँसँग आज उठाउँदैछु।
अब यो विषय हाई लेभलमा भन्दा पनि विश्वविद्यालयको कर्मचारी तहमा, विश्वविद्यालयको पदाधिकारीहरूको तहमा एक खालको बन्नुपर्ने हो, यसको सोलुसन त्यहाँ हेरिनुपर्ने हो।
तपाईँलाई फेरि पनि भन्दैछु, विद्यार्थी नेताहरूलाई चाहिँ भनिदिनुहोस्, यो बारेमा प्रश्न पारिदिनुहोस्।
यद्यपि त्यहाँ सोलुसन आएन, हामी भन्छौँ त्यो, हामी भन्छौँ। मैले आज नै थाहा पाएको हो, तपाईँकै मुखबाट थाहा पाएको। तर मैले के भने, मैले भने विद्यार्थी राजनीतिमा छैनौँ, हामी विद्यार्थी रहेनौँ अब, होइन। त्यसकारण मैले भने सबै कुराहरू अहिले हामी अपोजिसनमा छौँ, संसदमा हामी लगातार कुरा उठाइरहेका छौँ। सोलुसन दिने ठाउँमा रासोपा प्रमुख छ अहिले, शिक्षा मन्त्री उहाँ त्यही पार्टीको माथा छ र सरकार नेपाल कम्युनिस्ट पार्टी माओवादी र एमालेको रासोपाको तीन दलको विशेष गरी मेजोरिटी रहेको सरकार छ, होइन। उहाँहरूले सोलुसन दिने हो। हामीले संसदमा कुरा उठायौँ, सडकमा कुरा उठिरहेको छ, नेविसिंहले उठाइरहेको छ, विश्वविद्यालयका पदाधिकारीसँग नेविसिंहको टोली बसेको छ। यी सबै कुराहरूमा जहाँसम्म लाग्छ सोलुसन निस्किएला। यो खालको तपाईँको अनैतिक कार्य नै हो यो। नेपालको संस्कृतिमाथि आज नयाँ वर्ष छ, भोलि इक्जाम राख्नु यो न्यायोचित थिएन, यो गलत थियो।
अब त्यसो अर्को पाटोमा जाउँ, संवाद अर्को पाटोमा गरौँ। अब वर्तमान सरकारमा चाहिँ नि काङ्ग्रेसले निरन्तर रूपमा चाहिँ दबाब दिइरहेको विषय थियो, सहकारी पीडितहरूले न्याय पाउनुपर्छ र त्यसमा चाहिँ त्यो प्रकरणमा चाहिँ नि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम जोड्यो भने तपाईँलाई निरन्तर रूपमा चाहिँ तपाईँका सांसदले, पार्टीका सांसदहरूले दबाब दिइराख्नु भएको थियो। तर पछिल्लो समय हेर्ने भने एकाएक चाहिँ नि काङ्ग्रेस लचकता अपनाउँदै पछाडि हटेको जस्तो देखिन्छ। हेर्दाखेरि यो अवस्था किन आयो?
होइन, हाम्रो माग यथावत छ। नेपाली कङ्ग्रेस पार्टी यसमा स्पष्ट छ। नेपाली कङ्ग्रेस पार्टीको लिडरहरूले आफ्नै पार्टीको मन्त्री विरुद्ध अभियोग लाग्दै गर्दा, प्रश्न चिन्ह उठ्दै गर्दा संसदमा सत्ताधारी सांसदकै हैसियतबाट यी कुराहरू उठाएको छ। हिजो नेपाली कङ्ग्रेस पार्टी सरकारमा हुँदाखेरि नै सहकारीको विषय नेपाली कङ्ग्रेसको महामन्त्रीले सदनमा जोडतोडका साथ उठाउनु भएको हो। सरकार ढलेपछि होइन, सरकार अगावै सहकारी पीडितको विषयमा नेपाली कङ्ग्रेस पार्टीको स्ट्यान्ड, अफिसियल स्ट्यान्ड भनेको सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने हो। यसमा गृहमन्त्रीको नाम आएको छ, गृहमन्त्री सामेल हुनुहुन्छ र नैतिकताको कुरा गर्ने हो भने उहाँले नैतिकताको आधारमा गृह मन्त्रालय छोड्नुपर्ने हो। यद्यपि छोड्नु भएन भने पनि संसदीय समितिको माग नेपाली कङ्ग्रेसले राखेको छ। उच्चस्तरीय छानबिन संसदीय समितिको छानबिनको माग हाम्रो यथावत छ, त्यसमा पार्टी स्ट्यान्ड कायम छ।
यही संवादमा प्रश्न गरेको थियौँ काङ्ग्रेस सांसदहरूलाई, नेताहरूलाई। हामी जबसम्म चाहिँ रवि लामिछानेको विरुद्धमा चाहिँ नि हामी उठिरहेका छौँ, बोलिरहेका छौँ, यदि संसदीय छानबिन समिति बन्दैन भने हामी सदन चल्दैन भने तपाईँकै नेताहरूले भनेका।
विषय रवि लामिछानेको मात्रै होइन, तमाम सहकारी र त्यसको मेजर स्टेक गोर्खा मिडियामा पैसा गएको भन्ने छ। त्यहाँको तत्कालीन सञ्चालक भएका कारणले, रवि लामिछानेकै नामबाट पैसा झिकिएका कारणले, करोडौँ अपचलन भएका कारणले र उहाँ गृहमन्त्री भएका कारणले, अनुसन्धानमूलक निकायको प्रमुख भएका कारणले अनुसन्धान प्रभावित हुन सक्छ भन्ने हामीलाई डर छ। नेपाली कङ्ग्रेसलाई मात्र होइन, देशलाई नै
तर काङ्ग्रेस पछाडि हटिसक्यो। हामी त निरन्तरमा प्रश्न उठाइरहेका छौँ।
नेपाली कङ्ग्रेस पछि हट्यो।
यो विषय काङ्ग्रेस एमाले होइन, नितान्त जनताको लागि हामीले प्रश्न उठाइरहेका छौँ।
यो विषयमा नेपाली कङ्ग्रेस सरकारमै छँदा, गृह मन्त्रालय नेपाली कङ्ग्रेसको थिएन, नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, सरकारमै छँदा नेपाली कङ्ग्रेसले उठाएको छ। हेर्नुहोस्, एउटा अनुसन्धानलाई गृहमन्त्रीले कति प्रभावित गर्छ भन्ने कुरा त सुनकाण्डबाट हामी थाहा पाउँछौँ, योभन्दा अगाडिका भ्रष्टाचार काण्ड पनिबाट थाहा पाउँछौँ। यस कारणले जब सरकारमाथि विश्वास हुँदैन, जब कुनै पार्टीको पर्टिकुलर लिडरमाथि विश्वास हुँदैन, त्यो बेला सबैभन्दा सार्वभौम संस्था भनेको संसद हो। यस कारणले अहिलेको यो विषयमा पनि नेपाली कङ्ग्रेसले संसदीय समितिको जाँच गर्नका लागि संसदीय समितिको माग गरेको हो। कुनै एउटा व्यक्तिलाई, रवि लामिछानेलाई अथवा कुनै एउटा व्यक्तिलाई, कुनै पार्टीको एउटा व्यक्तिको विषय होइन, यो समग्र पीडितहरूको विषय, समग्र देशको विषय हो, पिपलको विषय हो, नेपाली जनताको विषय।
यो त नेपाली जनताको विषय हो नि त, पीडाको विषय हो, नैतिकताको विषय हो यो त।
नेपाली जनताको विषय भएका कारणले जनताको विषय, जनताको सार्वभौम थलो संसदमा उठाउने दायित्व प्रतिपक्षको हो। त्यो प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेसले अहिले निभाएको छ। यसबाट नेपाली कङ्ग्रेस एक स्टेप पनि पछाडि हटेको छैन।
तर बाहिर के संवाद चल्न थाल्यो भने हिजोमा काङ्ग्रेसमाथिको जुन खालको आक्षेप चाहिँ यो सरकारले लगाउन खोजिरहेको थियो, अब त्यसमा बार्गेनिङ भयो कि त्यस कारणले गर्दाखेरि काङ्ग्रेस पछि हट्यो कि भन्ने पनि बहस चल्न थाल्यो नि।
नेपाली कङ्ग्रेस कहाँ पछाडि हटेको छ? यथावत छ।
संसदमा कुरा उठि नै रहेको छ, संसदको राज्य व्यवस्था समितिमा कुरा उठेको छ, तर सरकारले यहाँनिर एउटा के गरिरहेको छ भने आफ्नो जुन राज्य सत्ताको बल हुन्छ त्यो प्रयोग गरिरहेको छ।
अब त्यसो भए सरकारको तर्फबाट कुरा गरौँ।
प्रधानमन्त्री अदालत बनिराख्नु भएको छ, प्रधानमन्त्रीले यो क्लिन चिट दिने विषय हो, गृहमन्त्रीले क्लिन चिट दिने विषय हो, प्रहरी प्रमुखले क्लिन चिट दिने विषय हो। उहाँहरू गृहमन्त्रीलाई जोगाउनका लागि रातों दिन प्रमाणहरू मेटाउनका लागि लागेर पर्नुभएको छ। यस कारणले हामीलाई सरकारमाथि विश्वास छैन, अनुसन्धानका लागि गृह मन्त्रालयमाथि हामीलाई विश्वास छैन। यसकारण संसदीय समितिको हामीले माग गरेका छौँ, त्यो माग यथावत छ।
तपाईँले यो सन्दर्भ जोडिहाल्नु, म यो सन्दर्भ जोड्न खोजिरहेको थिएँ। पीडितहरूले चाहिँ नि जब प्रधानमन्त्री चाहिँ नि पोखरा पुग्नुभयो, यसमा जीवी र रविलाई चाहिँ नि तपाईँहरू चाहिँ अनुसन्धान गरिदिनु भने उहाँलाई अनुरोध गरे। तर अहिले हेर्ने हो भने एकाएक चाहिँ नि चाहे प्रधानमन्त्री भनौँ, चाहे आइजिपी भनौँ, चाहे अन्य पार्टीहरू भनौँ, रवि यसमा दोषी छैन भन्ने सम्मको चाहिँ संवाद गर्न थाले। अनि काङ्ग्रेस चाहिँ यसको विपक्षमा किन यस्तो अवस्था किन आयो?
होइन, सरकारले अदालतको काम गर्नु हुँदैन, होइन।
सरकार मात्रै पार्टीहरूले पनि बोले, सांसदहरूले बोले।
यहाँ प्रधानमन्त्रीदेखि लिएर सत्ताधारी दल समग्रतामा यो सरकारको गठजोड हेर्नुहोस् कि अहिले यो अस्थिरताको मुख्य कारण रासोपा बनेको छ। हिजो तपाईँले एउटा प्री एलायन्स गठबन्धन बनेर, होइन, प्री इलेक्सन एलायन्सबाट एउटा सरकार बन्नुपर्ने जुन स्थिति थियो, रासोपाकै कारणले त्यो त्यहाँ सरकार अस्थिर भयो। त्यसपछि फेरि प्रचण्ड यता आउनुभयो, कङ्ग्रेसतिर आउनुभयो, एउटा सरकार बन्यो। फेरि रासोपाकै कारणले, अहिले रासोपा सरकार नरहने भने त्यो सरकार हुँदै हुँदैन थियो नि। उहाँहरू स्थिरताको कुरा गर्ने, तर अस्थिरताको मूल मन्त्र बोकेर हिँड्ने, होइन। अहिले पनि तपाईँको गृहमन्त्रीमाथि केही कारबाही त्यस्तो छानबिन हुने भने सरकार ढल्ने डरले प्रचण्ड डराउनु भएको छ। यसकारण प्रचण्डले निरन्तर यसमा बचाउ गरिराख्नु भएको छ। सहकारी पीडितको कुरा उहाँले त्यो अगाडि सुन्ने कुरा, त्यो गोहीको आँसु झार्नु, होइन, त्यो फरक कुरा भयो। तर गृहमन्त्रीलाई बचाउने र त्यो बचेको गृहमन्त्रीले सरकार टिकाउने, होइन, यो बाहेक यो कुराहरू धेरै कुरा हुँदै होइन। स्टन्टबाजी, अब तपाईँ हेर्नुहोस्, ढाका कुमारको एउटा अडियो काण्डका कारणले त्यसको चेक जाँच नभइकन बिचरालाई बर्खास्त गर्यो। अहिले यत्रो त्यो ढाका कुमारभन्दा पनि महा ठुलो कुरा उठेको छ सहकारीको, उहाँ गृहमन्त्री हुनुहुन्छ। त्यस कारणले मैले अघि भने नि, इन्स्टिट्युसन ठुलो कुरा हो खगेनजी। तपाईँको डेमोक्रेसीमा सबैभन्दा ठुलो रोल इन्स्टिट्युसनले खेल्छ। कुनै व्यक्ति हाबी भइसके पछाडि, आज रासोपा सभापति रासोपामाथि हाबी भइसके पछाडि उहाँ आफू गृहमन्त्री हुने कस्टमा सबै कुराहरूलाई त्याग्न तयार हुनुहुन्छ। गृह मन्त्रालय पाउने, दुई तीनवटा मन्त्रालय पाउने बित्तिकै सरकार परिवर्तन गर्दैन। गृह नै उहाँ हेर्नुहोस् त, गृह र उपप्रधान पाउने बित्तिकै सरकार परिवर्तनका लागि रासोपा तयार भयो, जबकि सरकार परिवर्तनको आवश्यकतै थिएन, होइन। एउटा सरकार चलिरहेको थियो, चल्न दिया भयो भन्थ्यो, संसदमा प्रभावकारी भूमिका खेल्या भयो भन्थ्यो, होइन। उहाँ संसदमा हुँदै गृहमन्त्री नहुँदै उठाएको विषय हो नि नेपाली कङ्ग्रेसले हो, सरकारबाट बाहिर उठाएको विषय होइन, त्यो बेला नै उठाइरहेको विषय हो। संसदीय समितिको मागको विषय त्यो बेला नै उठेको हो, अहिलेको विषय होइन, गृहमन्त्री भइसके पछाडिको विषय होइन, उहिलेको विषय हो। र उहाँको बिजनेस पार्टनर, व्यावसायिक साझेदार जीवी राईसँग उहाँ जोडिएका कारणले र उहाँको पनि प्रत्यक्ष त्यहाँ सामेल भएका कारणले छानबिन गर्ने निकायमा गृहमन्त्री उहाँ हुनु हुँदैन थियो भन्ने राय कङ्ग्रेसको थियो। नैतिकताको आधारमा उहाँले राजीनामा दिनु पर्थ्यो। राजीनामा माग संसदमा भयो पनि, तर नेपाली कङ्ग्रेस पार्टीको अफिसियल कुरा राजीनामा थिएन। त्यहाँ उठे पनि केही सांसदले उठाउनु भयो। हाम्रो माग भनेको संसदीय जाँचबुझ एउटा समिति बन्नुपर्छ, जो समितिले सत्य तथ्य बाहिर ल्याउँछ भन्ने थियो।
तपाईँ प्रश्न पार्नुहोला, अघि तपाईँले लिएका नाम जति जुन जुन पात्र जुन जुन चाहिँ पक्षहरू छन् उहाँहरूले रविलाई सक्षम सफाइ दिएको अवस्था देखिन्छ। हेर्दाखेरि सडकमा उत्रिएका चाहिँ नि लघुवित्त पीडित भनौँ कि कार्यकर्ता भनौँ, उनीहरूलाई पनि विभेद गरेको छ हेर्दाखेरि। यो ठ्याक्कै यस्तो खालको अवस्था के आएको? के सहकारी पीडित छैन भन्नु पऱ्यो या ती कार्यकर्ता हुनु भन्नु पऱ्यो, या चाहिँ सरकारले चाहिँ नि मिलमतमा चाहिँ नि सहकारी पीडितहरूलाई बहिष्कार गरिरहेको छ? कसरी बुझ्ने आम जनताले?
तपाईँ हेर्नुहोस्, तत्काल प्रेजेन्टमै सबै कुरा हेर्नु हुँदैन। नेपालको अधिकांश गृहमन्त्री जेल गएको रेकर्ड छ, धेरैजसो गृहमन्त्रीहरू जेल जाने रेकर्ड छ। म धेरै यसमा बोल्दिनँ, होइन। राजनीतिमा आउनुभन्दा अगाडि नै अपराधको थुप्रो बोकेर केही मान्छेहरू राजनीतिमा आएका छन् र त्यो अपराध पखाल्नका लागि आएका छन्, केही सिट बोकेर आएका छन्। त्यो पनि यो निर्वाचन प्रणालीका कारण। मैले पटक पटक निर्वाचन प्रणाली
त्यसो रवि लामिछाने आफ्नो चाहिँ आरोप जोगाउनलाई आएको तपाईँहरूको बुझाइमा
हेर्नुहोस्, क्लियर छ कुरा। अहिले गृहमन्त्रीमाथि छानबिन हुने हो भने सरकार ढल्छ, प्रचण्डलाई यो सरकार एनीहाउ टिकाउनु छ, कुरा यति हो। योभन्दा दायाँ बायाँ तपाईँको जति जे गरे पनि जनताको आँखामा छारो हाले पनि हाम्रो आँखामा छारो हाल्न सक्दैन।
प्रधानमन्त्री प्रचण्डको चाहिँ नि सरकार जोगाउने मकसद, त्यसो भए गृहमन्त्रीको मकसद के त?
गृहमन्त्रीको मकसद आफू सफाइ हुने, सबै प्रमाण मेटाउने।
सम्भव छ यो?
तपाईँ अपराधी भएर माउन्टेन टिभीको बोस तपाईँ हुनुहुन्छ, तपाईँ अपराधी हुनुहुन्छ मानिलिउँ भने तपाईँको छानबिन यहाँ हुनसक्छ? कसले गर्ने यहाँ छानबिन? ल भन्नु न, छानबिन गर्ने निकायको प्रमुख तपाईँ हुनुहुन्छ। यहाँ त यस्तो भयो के खगेनजी, जस्तो प्रहरी आउँछ, टक्कै स्यालुट हान्छ र भन्छ गृहमन्त्रीज्यू रवि लामिछाने भन्ने व्यक्ति निर्दोष निस्कियो है भनेर भन्छ। ठ्याक्कै त्यही होइन, प्रहरीले अनुसन्धान गरेर आउँछ, गृहमन्त्रीलाई स्याल्युट हुन्छ। सहकारीको सन्दर्भमा पैसा अपचलनको सम्बन्धमा रवि लामिछाने भन्ने व्यक्ति निर्दोष निस्कियो भन्छ प्रहरीले। कसलाई भन्छ? रवि लामिछानेलाई। त्यही होइन स्थिति। त्यो कारणले हामीले भनेको कुरा के हो भने यसको निष्पक्ष अनुसन्धान हुन सक्दैन। जब निष्पक्ष अनुसन्धान हुन सक्दैन त संसदीय समिति बनाउन के आपत्ति भयो? हिजो सुनमा पनि भएकै छ, बनेकै छन् संसदीय समितिहरू। यदि उहाँ टु नै हुनुहुन्छ, उहाँले गल्ती गर्नु नै भएको छैन भने उहाँहरूलाई के आपत्ति संसदीय समितिमा? मेरो प्रश्न त्यहाँ।
यसमा एमाले पनि समर्थन छैन, एमाले पनि भनिसक्यो बनाउनु पनि आवश्यक छैन।
मैले सत्ता गठबन्धन त समर्थन हुने कुरै रहेन नि, यो त प्रतिपक्षको विषय हो नि। यस्ता कुरा जनताको विषय उठाउने, जनताको विषय संसदमा उठाउने सबैभन्दा पहिलो दायित्व प्रतिपक्षको हो।
यो त जनताको विषय हो, प्रतिपक्षको पनि विषय हो नि, जनताको विषय हो नि त।
नेपाली कङ्ग्रेसले त्यो प्रतिपक्षको दायित्व भूमिका निर्वाह गरिरहेको छ। कुरा यति हो। सत्ता पक्ष त किन चाहन्छ? सरकार ढाल्न चाहन्छ सत्ता पक्ष।
यो त काङ्ग्रेसको राजनीति पनि हुनसक्छ, यसरी पनि बुझिएको छ, व्याख्या भएको छ।
कसरी राजनीति हुन्छ? कसरी राजनीति बोलो? मैले भने नि अघि नै,
नितान्त हामीले चाहिँ निष्पक्ष रूपमा चाहिँ उठाएका छौँ विषय।
नेपाली कङ्ग्रेसको राजनीति भएको भए, नेपाली कङ्ग्रेस पार्टी सरकारमा भएको बेला, गृहमन्त्री नारायण काजी भएको बेला गृहमन्त्री अगाडि बढ्नुहोस्, यो ठिक भएको छैन, संसदीय समिति बनाऊ नेपाली कङ्ग्रेसले भन्थ्यो किन? नेपाली कङ्ग्रेसको लिडरहरूले भन्थे किन त्यो? अहिलेको विषय हो यो, सरकार बन्नुभन्दा अगाडिदेखि नै आइरहेको छ, संसदमा जुहारी पनि चलेको छ यो विषयमा।
तर हिजो अनुसन्धान तपाईँहरूले गर्नु भएन, हिजो तपाईँहरूले अनुसन्धान गर्नु भएन यो विषयमा।
नेपाली कङ्ग्रेसको राजनीति कसरी हुन्छ यो? हामीले अनुसन्धान त गृह मन्त्रालय गर्ने हो, गृह मन्त्रालय त नारायण काजी हुनुहुन्थ्यो, माओवादीको गृह मन्त्रालय थियो होइन। त्यही भएर भने जसमाथि आरोप लागेको छ, हिजो नारायण काजी गृहमन्त्री हुँदा त छानबिन हुन सकेन होइन, किनकि त्यो पछाडिको गठबन्धन के, सुन्नुहोस् न, त्यो पछाडिको गठबन्धन के त?
त्यसमा किन हुन सकेन, उहाँमाथि किन अनुसन्धान हुन सकेन?
गठबन्धन चेन्ज गर्नका लागि त 15-20 दिन अगाडि त मान्छेलाई अवेर हुन्छ, मान्छे जानकारी हुन्छ। यो सबै खेल एकै सिटमा अड्किएको छ, सरकारको भविष्यमा अड्किएको छ। त्यो कारणले गृहमन्त्री जति नै ठुलो अपराधी भए पनि, मान्छे नै काटेर आएको भए पनि अहिले कारवाही हुने अवस्था छैन। किनकि दुईटा कुरा छ, सरकारमा उहाँहरू हुनुहुन्छ हो, पपुलिस्ट उहाँहरू हुनुहुन्छ, जो स्थिर भोट हुन्छ नि खगेनजी, 20-30% देशको स्थिर भोट हुने गर्छ, त्यो सहजै रूपमा उत्तेजित हुने भोट हो। हेर्नुहोस्, सहजै उत्तेजित। तपाईँ एउटा कुनै टुक्क ल्याएर एउटा कुरा फालिदिनुहोस्, फलाना चोर हो, फलाना भ्रष्टाचारी हो, म ठिक हो भनिदिनुहोस्, तपाईँ चुनाव जित्नुहुन्छ। त्यो केही चाहिँदै चाहिँदैन नेपालमा चुनाव जित्नलाई, योग्यता केही चाहिँदै चाहिँदैन। जो 21 सिटको जुन पावर छ, त्यो 21 सिटको पावर र सरकारको भविष्यले गृहमन्त्रीले भोलि नै मान्छे काटे पनि उहाँमाथि अनुसन्धान हुनेवाला छैन। तर एउटा कुरा मैले सुरुमा तपाईँलाई टिपेको छु भनेको छु, धेरै गृहमन्त्रीहरू जेल गएको रेकर्ड छ, उहाँले यसको प्रतीक्षा गरे हुन्छ।
त्यसो रविमाथि कसैले आरोप लाउन सक्दैन।
कसरी सक्छ त? सडक उहाँहरूको, सामाजिक सञ्जाल उहाँहरूका, सरकार उहाँहरूको, शक्तिशाली उहाँहरू, कसले आरोप लाउनु?
अब अर्को पाटो, त्यसपछि जो पीडितहरू छन्, अब पीडितहरूमाथि पनि जुन खालको चलखेल हुँदैछ अहिले यहाँ हेर्दाखेरि, कार्यकर्ता भनिँदैछ, कसैले काङ्ग्रेसका भनेको छ, कसैले एमालेका भनेको छन्, यो वास्तविक पीडित हुन् कि कार्यकर्ता हुन्?
पिपुल पिपुल हुन्छ। तपाईँ पनि जनता हो, तपाईँ सञ्चारकर्मी हुनुभन्दा पहिला जनता हो।
अनि यो राजनीति किन त उहाँहरूमाथि,
म पनि जनता हो, सुन्नुहोस्, म पनि जनता हो। म कुनै पार्टीको सदस्य हुनुभन्दा पहिला म पिपुल हो, यो देशको नागरिक हो। हो, पीडित पीडित नै हो, यो देशको नागरिक हो, त्यो जहाँसुकै होस्।
राजनीति किन त उहाँहरूमाथि?
कस्तो राजनीति भने के?
बाहिर संवाद के आयो भने चाहे काङ्ग्रेसका नेता भनौँ चाहे एमालेका नेता भनौँ, सडकमा आन्दोलन गर्ने सहकारी पीडित भनेका कार्यकर्ता हुन्, पार्टीका कार्यकर्ता हुन्। यो बहस चल्यो, सुन्नुभयो नि तपाईँले?
सहकारीको इमर्जिङ इस्युमा कुनै पनि राजनीतिक दल त्यत्तिकै त मान्छे आएको छैन नि सडकमा, सडकमा त पीडा भोगेरै आएको छ। यसमा कुनै पनि राजनीतिक दलले साथ सहयोग समर्थन गर्न सक्छ। आज रासोपा सरकार बाहिर छ भने पनि उसले पनि सक्छ, जनमत पार्टीले पनि सक्छ, सबैले सक्छ।
ती पीडित भने चलखेल भयो भन्ने बहस,
चलखेल हुने के भने सहकारी पीडितका सवालमा जसले अपराध गरेका छन् तिनलाई कारवाही हुनु पर्यो भन्ने कुरा संसदको कुरा, सडकको कुरा पनि त्यही। चलखेल हुनुपर्ने कुरा छ के त्यहाँ?
ती पीडित होइनन्, ती त चाहिँ राजनीति गरिरहेका छन् भन्ने चाहिँ बहस चल्न थाल्यो नि त। यो दुर्भाग्य होइन हाम्रो देशको।
त्यसो भए पीडितै कोही छैनन् भन्ने हो? आन्सर त्यही आएको हो। त्यही मैले भने नि, पपुलिजमको आडमा होइन, पपुलिस्ट र कम्युनिस्ट, कम्युनिस्टले सरकार बचाउनु छ, पपुलिस्टले आफू पखालिनु छ, आफू बाँच्नु छ। यो दुईटाको बिचमा लाखौँ सहकारी पीडितहरू पीडित हुने अवस्था देखिएको छ। खरबौँ पैसा, अर्बमा पनि होइन, खर्ब टच गरेर जहाँसम्म लाग्छ मलाई, मकै बेचेको, झाडो लगाएको, त्यो खालको दुखद अवस्था छ। त्यो नागरिकहरूले जम्मा गरेको एक एक पैसा कोल्याप्स पारिएको छ, जोहाम पारिएको छ। यसको कुरा उठाउने सबैभन्दा ठुलो दायित्व कङ्ग्रेसको, कङ्ग्रेसले आफ्नो दायित्व निर्वाह गरिरहेको छ। यसमा कसैले राजनीति देख्छ भने देखोस्, हामी त्यो झन्झन राजनीति गर्न चाहन्छौँ। यदि यो विषयलाई, अपोजिसनको विषयलाई, संसदमा उठाएको विषयलाई कसैले राजनीति देख्छ भने हामी योलाई झन् राजनीति गर्न चाहन्छौँ। अब यसरी बुझ्नुहोस्, यो उठाउनै पर्ने हाम्रो दायित्व हो नि त। त्यो हाम्रो दायित्व त हामीले निर्वाह गर्न पाउनु पऱ्यो नि त। यो ठाउँमा एमाले भए पनि उसले उठाउँथ्यो, यो ठाउँमा रासोपा भए पनि उसले उठाउँथ्यो, यो ठाउँमा जनमत पार्टी भए पनि उठाउँथ्यो, यो ठाउँमा नारायणमान बिजुक्छेको नेपाल पार्टी भए पनि उठाउँथ्यो, नेपाल मजदुर किसान पार्टीले पनि उठाउँथ्यो, राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसीले पनि उठाउँथ्यो। जसले पनि प्रमुख प्रतिपक्ष दल भएका कारणले यो कुरा उठाउनु हाम्रो दायित्व हो। यो कुरा उठाउनु हाम्रो दायित्व सरकार ढलेपछि मात्रै सृजित भएको छैन, सरकारमै हुँदादेखि यो कुरा यो आफ्नो चरणमा छ। यो चरणमा हामीले त सुनेको के हो भने अनअफिसियल कुरा हो, यो भन्न मिल्छ मिल्दैन म जान्दिनँ। प्रचण्ड कहाँ रासोपाको सभापति जानुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो, हात जोड्नुभयो, तपाईँको 32 सिट मेरो 21 सिट एउटै पार्टी सम्झनुहोस्, कोलेसन फेरौँ गभर्मेन्ट फेरौँ भन्नुभयो र यो घटनाक्रम सबै घट्यो भन्ने हामीले सुनेका छौँ। यो अनौपचारिक कुरा सुनेका छौँ। यसको औपचारिकता कति हो थाहा छैन।
त्यो त तपाईँहरूले पनि प्रधानमन्त्री अफर गर्नुभएको थियो भने बाहिर आयो,
कसले ल्यायो भन्छ नि त, बाहिरको कुरा ल्यायो होइन।
तपाईँले भने जस्तै यो संवाद आएको त हो नि त, त्यो पनि आधिकारिक छैन, यो पनि आधिकारिक छैन।
त्यो तपाईँले भोलि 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 मैले कुनै एउटा टेलिभिजनमा गएर होइन, म पार्लियामेन्टेरियन छु मानौँ होइन, मलाई नेकपा एमालेको अध्यक्षले प्रधानमन्त्री अफर गर्नुभयो भने होइन, त्यो ल्यायो भयो त, भोइस रेकर्ड ल्यायो भयो, क्लिप छ भनेको छ होइन, ल्यायो हुन्छ। अब तपाईँको गठजोड हुँदै गर्दा कतिपय अफर गरे पनि हुनसक्छ कसैले होइन। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीले हेर्ने भनेको अफिसियल कुरा हो। हामी डेमोक्रेसीमा विश्वास गर्ने दल भएका कारणले हामी डेमोक्रेटिक इन्स्टिट्युसनहरू, स्टेटको इन्स्टिट्युसनहरूमाथि विश्वास गर्छौँ। हाम्रो जे पनि निर्णय हुन्छ त्यो निर्णयको भार मैले थेग्ने भनेको, मेरो काँधले थेग्ने भनेको एउटा एज अ कङ्ग्रेसियन, एउटा मेम्बर कङ्ग्रेस पार्टीको मैले थेग्ने भनेको नेपाली कङ्ग्रेस पार्टीको अफिसियल निर्णयको गुण र दोष हो। त्यो बाहेक हामी केही वहन गर्दैनौँ, किनकि हामी मास पार्टी हौँ, हामी डेमोक्रेटिक पार्टी हौँ। हाम्रो चाहिँ थुरो विचार हुन्छ र हाम्रो जो जिस्टमा एउटा फाइन्डिङ निस्किन्छ, त्यो फाइन्डिङ कङ्ग्रेसले निकालेको फाइन्डिङलाई नै हामीले गुण र दोष हामीले बोक्ने हो। हामी त्यति निर्वाह गर्न सक्छौँ। कसले कसलाई प्रधानमन्त्री अफर गर्यो, कसले प्रधानमन्त्री अफर गरेको थियो भने किन प्रधानमन्त्री नखाएको? दुईवटा मन्त्रालय लिएर गृहमन्त्री खान किन कुदेको? प्रधानमन्त्री खानु पर्थ्यो। देशका यत्रा समस्याहरू थिए, ती समाधान गरे हुन्थ्यो होइन। त्यस कारणले जनताको आँखामा छारो हामीले भने नि, नेपाली समाजमा विगत 15 वर्ष यता, अहिले कुरा होइन है, फेरि बिचरा रासोपा आएर मात्रै होइन, म कुनै पार्टीलाई दोष दिन्न, पार्टीभित्रको पात्रको विषयमा उठाउँदैछु, पार्टीको कुरा होइन। नयाँ पार्टी आएको छ, शुभकामना छ, तर त्यो भित्रको पात्र मेन लिडरसिप जो छ त्यो ठिक छैन भन्ने हो।
राष्ट्रसभामा
तपाईँ एउटा कुरा सामान्य रूपमा हेर्नुहोस् न खगेनजी, एउटा सोभरेन कन्ट्रीमा, सार्वभौम सत्ता सम्पन्न देशमा 74 सालमा कुनै एउटा पूर्व नेपाली अमेरिकी पासपोर्टमा नेपाली भिजा लगाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर ओर्लिन्छ। त्यसको 3 वर्ष पछाडि, 4 वर्ष पछाडि नेपालको शक्तिशाली गृहमन्त्री बन्छ भने त्यसको बिहाइन्ड the scene कसैले रिसर्च गर्नु पर्दैन, कसैले त्यो हेर्नु पर्दैन कहाँबाट। त्यसको पोजिटिभ कुरा पनि होला, सबै नेगेटिभ नहेर्नु, पोजिटिभ पनि हेर्नु पर्यो, नेगेटिभ पनि हेर्नु पर्यो। यो कसरी आयो, कहीँ परिचालित हो कि यो उत्तेजनाका कुरा मात्रै गर्छ जहिले पनि। आफूले गरेको कुरा आज एउटा छ, भोलि एउटा छ, टेलिभिजनमा एउटा गर्छ, सरकारमा एउटा गर्छ, संसदमा एउटा गर्छ, भोलिको ठेगान छैन। यी सबै विषयमा रिसर्च गर्नु पर्दैन। म त्यो पार्टीका अधिकांश नेताप्रति मेरो नमन छ, श्रद्धा छ, भयङ्कर ट्यालेन्ट हुनुहुन्छ। नेपाली कङ्ग्रेसको पार्टीमा भएका साथीहरूभन्दा पनि ट्यालेन्ट हुन सक्नुहोला होइन। सुमना श्रेष्ठकै कुरा आएको छ, अरू छन्, तोसीमा छन्, अरू अरू छन्, मनिष झा हुनुहुन्छ, स्वर्णिम वाग्ले हुनुहुन्छ, म कसैप्रति मेरो केही आपत्ति छैन। तर एउटा कुरा यति बुझ्नुपर्छ कि एउटा पूर्व नेपाली नागरिक, नेपाली नस्लको अमेरिकी नागरिक, यति भने बुझ्नुपर्छ।
अहिले नेपाली नागरिक होइनन्,
पूर्व हो नि त त्यो बेला त, 74 सालबाट त पूर्व हो नि त उहाँ त, नेपाली नागरिकता थिएन नि त 74 सालमा उहाँको। 2074 सालमा
74 नागरिकता भर्खरै बनायो 79मा भन्दा पनि।
होइन, त्यो नागरिकता पुनःप्राप्ति गरेको हो होइन। यी सबै काण्डै काण्डको जगमा बसेको एउटा लिडरसिप आउँछ, ठुल्ठुलो स्वरले कराउँछ, करोडौँ रुपियाँको अपचलनको आरोप उसलाई लाग्छ। त्यो करोड रुपियाँमा तपाईँको होइन, म जहिले पनि तपाईँसँगै भन्ने गर्छु कि आजको 1 रुपियाँको भ्याल्यु हिजो भोलिको 1 रुपियाँभन्दा बढी हुन्छ। आज तपाईँको 5 करोड झ्वाम पार्छ, भोलि 1 करोड कुनै अस्पतालका लागि अपिल गर्छ, अस्पताल बनाउँछ। तपाईँ मैले 1 अर्ब रुपियाँ खाएँ भने मलाई 50 करोडको अस्पताल हस्पिटल बनाउनु के समस्या छ खगेनजी? अनि मेरो नाम, मेरो हस्ताक्षर, मेरो औँठा छाप जे भए पनि यो प्रमाण होइन भन्छ। हो कि त्यसो भए प्रमाण हो के प्रमाण? ल त्यो भनिदिनु पऱ्यो नि त उहाँहरूले, प्रमाण हुँदो के रहेछ होइन। त्यस कारणले यी सबै कुराहरू हेर्नुहोस्, सरकार कसरी टिकाउने र आफूमाथि लागेको आरोपलाई कसरी पखाल्ने भन्ने बाहेक यो सरकारको अरू ध्येय देखिँदैन। मलाई जहाँसम्म लाग्छ यो सरकारको आयु त्यति धेरै छैन र पूर्व गृहमन्त्रीहरू जेल गएका रेकर्ड तपाईँ हामी यहाँ छर्लङ्ग छन्। यो विषय आज फासफुस पारिए पनि खर्ब पैसा कुरा छ, एउटा गरिबको पसिनाको विषय छ, यो कुरा उठ्छ। हिजोको दिनमा पोलिटिसियनले करप्सन गरेर आफ्नो गर्थे, अहिले करप्सनको रूप नै फेरिएको छ खगेनजी। टेलिभिजनको सो गर्यो, तपाईँलाई मान्छेलाई धम्कायो, पैसा उठायो, जसको पैसा पाएपछि त्यो सो नै बाहिर ल्याएन।
होइन? पैसा नपाएपछि त्यो बाहिर बग्यो। करप्सन त त्यो पनि करप्सन हो नि, देखिएको छ त। दुर्गा प्रसाईले बोलिराख्नु भएको छ, 6 लाख रुपियाँ मैले बुझाएको भनिराख्नु भएको छ। यी तमाम विषयहरू जो छन्, त्यही भएर मैले अघि एउटा क्लिप तपाईँलाई भने, 74 साल पछाडि पूर्व नेपाली नागरिक 6 वर्ष पछाडि 5, 6, 4 देखि 6 वर्षको पिरियडमा देशको शक्तिशाली उपप्रधान र गृहमन्त्री हुन्छ भने एउटा सार्वभौम मुलुकको, होइन? यो विषयमा त तपाईँले प्रश्न नउठाउने भने त भाडाका टट्टुले मात्रै हो, बाँकीले त प्रश्न उठाउँछ उठाउँछ। खगेनजी, आज यो आवाज सानो होला, होइन? हिजोको दिनमा वाइसेलको विरुद्ध प्रश्न उठाउन सक्थ्यो कसैले? सक्दैन थियो नि त। अहिले कहाँ छ वाइसेल? त्यसकारण यो पपुलिजम भन्ने कुरा एउटा लिमिट टाइम लिएर आएको हुन्छ, लिमिट टाइम हुन्छ यसको, एउटा स्केलमा हुन्छ यो, होइन? प्रश्न हामीले बोलेनौँ भने हामी भएको के अर्थ भने, तपाईँ हामी भएको के अर्थ? यो कुरामा प्रश्न गरिएन भने ल उहाँ एकछिनलाई मानिलियो उहाँ एकदम राम्रो नेपाली नागरिक हो अरे, भोलि उहाँ जस्तै अरू केस आउला, जस्तो उहाँको तपाईँको पासपोर्टको केस सबै मिलाइयो होइन, त्यस्तै दुईवटा तिनवटा केस फेरि आइसक्यो अरे। त्यो नजिर स्थापना भयो भने हुन्छ के? कानुनी राज्य के रहन्छ? यो विषयमा विमर्श हुनु पर्दैन, कुरा हुनु पर्दैन, उठ्नु पर्दैन, प्रश्न गर्नु पर्दैन। नेपाली समाज भगवानका विरुद्ध पनि प्रश्न गर्ने समाज हो। रवि लामिछाने कोही होइन, त्यही त भने नि, उहाँ कोही होइन, म भगवान भन्दिनँ, उहाँ मान्छे नै हो, तर भगवानलाई पनि प्रश्न उठाउने, कृष्णले किन 16,000 गोपिनी राखे भनेर प्रश्न उठाउने सोसाइटी हो यो।
उहाँ त भगवान नै हो नि भनेर त घोषित भइसक्नु भएको छ। तपाईँले उठाएको विषय फेरि
आज केवल केही पपुलिजमको आडमा, भाडाका टट्टुहरू सामाजिक सञ्जालमा भुकेको आडमा हामीले बोल्न छोड्यौँ भने बोल्छ कसले? यो विषयमा छानबिन हुनुपर्छ। यो होला पनि, हेर्दै जानु होला 4-5 वर्षको दौरान।
तपाईँहरूले बोल्न त बोल्नुहुन्छ, तर स्वार्थ बाँचिँदाखेरि मात्रै बोल्नुहुन्छ।
होइन, कसरी हेर्नुहोस्, पार्लियामेन्टको हिस्ट्री हेर्नुहोस् न तपाईँ।
हामीले निरन्तर रूपमा चाहिँ उठाउँछौँ विषयहरू।
पार्लियामेन्टको तपाईँ एउटा नयाँ भोटरलाई म अपिल गर्छु, केही नहेर्नुहोस्, मेरो आग्रह छ तपाईँको यो सोबाट नयाँ भोटरलाई, नयाँ आउने साथी जो 60 साल पछाडि, एकछिनलाई 60 साल पछाडि जन्मिएको हरेक नागरिकलाई म आग्रह गर्छु, पार्लियामेन्टको 2064 पछाडिका भिडियो क्लिप्सहरू सबै सरसर्ती तपाईँको 80सम्म पाउँछ।
तपाईँहरू स्वार्थमा बाँडिनु भएको छ। तपाईँहरूले नै चुनौती दियो, काङ्ग्रेसकै चुनौती हेर्ने भने
नेपाली कङ्ग्रेसको लिडरले, नेपाली कङ्ग्रेसको महामन्त्रीले, नेपाली कङ्ग्रेसको सांसदले उठाएका कुरा कम्तीमा 10% मात्रै पनि तपाईँ 64देखि 80सम्मको सुनिदिनुहोस्, त्यो कार्यान्वयन गरेको पाटो हेरिदिनुहोस्, छर्लङ्ग धेरै कुराहरू देखिन्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ,
योभन्दा धेरै कुरा के बोल्ने भन।
तपाईँ यो भन्दै हुनुहुन्छ, म थोरै घटना जोड्छु। शालिन पोखरेल, उहाँको आत्माले शान्ति पाओस्, अझै पनि न्याय पाएको छैन कि भन्ने पनि शालिन पोखरेल बालिका चितवनको घटना, अझै पनि उहाँको पक्षधरहरूले चाहिँ न्याय पाएन भन्ने पनि अनुभूति गर्नुभएको छ।
शालिग्राम बुढा छैन ए हो
अझै त्यो पाटोमा चाहिँ अनुसन्धान होस्, हाम्रो चाहिँ यसमा पनि उहाँहरूलाई चाहिँ अझै पनि यो पाटोमा चाहिँ हाम्रो चाहिँ खबरदारी छ भनौँ। जबकि त्यो घटना चाहिँ नि फागुन 12 गते घटेको छ, 18 गतेसम्म कसैलाई थाहा पनि छैन, दर्ता पनि गरेको छैन। जब सञ्चार माध्यमहरूमा एकाएक आउँछ त्यसपछि बल्ल चाहिँ प्रहरीले चाहिँ त्यो चाहिँ मुद्दा दर्ता गर्छ। फेरि आइजिपी लगायत प्रहरी निकायहरूले भन्छन् सञ्चार माध्यमहरू चाहिँ जथाभावी चाहिँ कुरा आयो, बहस आयो भन्छ। त्यसै गरी अर्को बाटो जोडिहालौँ, यति मात्रै होइन, हरेक ठाउँमा हेऱ्यो भने सञ्चार माध्यम जबसम्म चाहिँ बहस गर्दैन, पाठोमा उठाइदिँदैन, तबसम्म चाहिँ सञ्चार माध्यमले नगर्दा, खबरदारी नगर्दासम्म कुनै मुद्दा पनि यहाँ चाहिँ दर्ता हुँदैन भने यो देशमा अब के छ त, कसरी भन्ने त?
नारायण काजी, त्यही त हो नि, तपाईँ अहिले सञ्चार माध्यमले जति कुरा त्यही त हामी त किन उठाएको त्यो त्यही बेला त्यही भएर म भन्दैछु 64देखि 80को कुरा रेकर्डमा हेरे हुन्छ भन्दैछु त।
तपाईँले उठाउनु भएको छ, यो त तपाईँहरूको काम थियो नि त खास त। हुँदाहुँदै आइजिपीले के भन्नु, तपाईँले अझ प्रश्न पारौँ, अझै प्रश्न पारौँ, आइजिपीले के भन्नुभयो?
युट्युब जहाँ पनि पाउँछ रेकर्ड त तपाईँ अहिले फर्र हान्यो भने पाउँछ त।
सञ्चार माध्यमलाई गाली गर्दै भनौँ, एक खालको दोष लाउँदै सञ्चार माध्यममा चाहिँ तथानामा चाहिँ प्रमाणहरू आउँदैछन्, सत्य प्रमाण दिनु पऱ्यो भनेर चाहिँ आइजिपीले बोल्नुभयो।
होइन,
त्यसो प्रमाण दिनु पनि हामीले हो, अब सञ्चार माध्यमले दिनुपर्ने उहाँहरूलाई प्रमाण।
उहाँहरूको काम नै अहिले अनुसन्धान गर्ने भन्दा पनि गृहमन्त्री उसको मातहतका मान्छेहरू जोगाउने। त्यो बेला त बलात्कारको विषय जुन तपाईँले उठाउनु भएको छ त्यो बेला तपाईँको गृह मन्त्रालय सेन्सिटिभ हुनुपर्थ्यो, सेन्सिटिभ भएन। त्यही भएर भन्दैछु नि अनुसन्धान पनि शक्तिलाई हेरेर हुन थाल्यो। मैले त्यही भएर कोल्याप्स हुनु, मैले भने नि डेमोक्रेसीको कोल्याप्स भनेकै यही हेर्नुहोस्। डेमोक्रेसी भने त्यो तपाईँको एउटा सत्ता अर्को सत्ता आएर डेमोक्रेसी बच्ने र भत्किने होइन के। डेमोक्रेसीको रटान भने नि लोकतन्त्रको हत्या लोकतन्त्रभित्रै हुने हो के हो। यो सिचुएसन आजको दिनमा नेसनमा यो बिल्डअप भएको छ। त्यही भएर मैले भने निर्वाचन प्रणाली, मन्त्रालयको आकार, प्रदेशको संरचना, यी विषयमा जो म लामो समयदेखि 2019देखि नै लेखेर बोलेर जुन कुराहरू आइरहेछ त्यसमध्ये एउटा निर्वाचन प्रणालीको त अफिसियली नेपाली कङ्ग्रेसले अब यसमा बहस गर्ने भनेको छ।
तपाईँले नै वकालत गर्दै आइराख्नु भएको छ, बहस गर्नुभयो निर्वाचनको बारेमा।
सुरुमा मैले नै म सायद मेरो नोटमा म अब अलिकति रिसर्च पनि गर्ने गर्छु, सायद मेरो नोटमा 2019 नेपाल कम्युनिस्ट पार्टीको 2/3 सरकार हुँदैदेखि यो टेक्निकली बहुमत हो होइन, तपाईँको प्योर मेजोरिटी होइन, यो दुईटा पार्टी लडेर त्यसपछि मिलेर बहुमत आएको हो भनेर मैले 2018-19 देखि निरन्तर रूपमा यो विषयमा लेखिरहेको छु, बोलिरहेको छु। अब एउटा व्यक्तिले कति सक्छ, तर
तपाईँहरूले लेखेर बोलेर भएन भन्नु खोजेको कार्यान्वयनमा आएन कि तपाईँ अझै जोडौँ।
तथापि मैले भने कार्यान्वयन गर्ने निकाय सरकार हो नि, होइन।
यो देशमा
तथापि मैले भने तथापि यो विषय नेपाली कङ्ग्रेसको अफिसियल डकुमेन्ट बन्दैछ, जे कुरा मैले उठाइरहेको थिएँ हिजोको दिनदेखि। हिजो महामन्त्रीले पनि बोल्नुभयो, अस्ति पार्टी सभापतिले पनि बोल्नुभयो, सांस्कृतिक राष्ट्रियताको विषय पनि उठेको छ। हामी यसमा व्यापक विमर्श गरिरहेका छौँ र जहाँसम्म तपाईँले पर्टिकुलर अनुसन्धानको विषयको कुरा उठाउनु भएको छ, पर्टिकुलर अनुसन्धानको विषय सरकारको कुरा हो, विशेष गरी त्यसमार्फत पनि गृह मन्त्रालयको कुरा हो। हाम्रो अपोजिसनको अहिलेको रोल भनेको रोल यहाँ बुझ्नुपर्ने हुन्छ कि खगेनजी, सरकारको रोल के हो, प्रतिपक्षको रोल के हो, संसदको रोल के हो, अदालतको रोल के हो। आफूले आफ्नो काम हामीले गर्नुपर्ने हो। नागरिकको रोल के हो, हामी आफ्नो काम नगर्ने र अरूमाथि धारे हात लगाउने जुन प्रपञ्च नेपाली समाजमा हिजोको दिनदेखि जुन चलिरहेको छ, यसको करेक्सन गर्नु जरुरी छ भन्दैछु म। त्यही भएर मैले सोसियल इन्जिनियरिङको कुरा पटक पटक उठाइरहेको छु, होइन। बलात्कारको केस हुन्छ, प्रहरीले जाहेरी दर्ता गर्न मान्दैन, जाहेरी दर्ता गर्नका लागि पनि पहुँच र पावर चाहिन्छ। यो खालको राज्य सत्ताको जुन निर्माण हामीले गऱ्यौँ, जुन देशको जनसङ्ख्या, देशको भूगोल, पिपुलको इन्टेन्सन, पिपुलको जनसङ्ख्या, होइन, इकोनोमी, सबै कुराभन्दा पनि जुन राजनीति मात्रै फ्ल्याट बनायौँ, मैले भने नि त्यही भएर राजनीति फ्ल्याट भयो, धेरै नचाहिने भयो, अराजक भयो, होइन। यसलाई करेक्सन गरौँ, कम्तीमा 84 साल अगाडि यसलाई करेक्सन गरेर।
तपाईँहरूले खबरदारी गर्नु पर्दैन, म थोरै यसमा जोड्छु। अहिले यो देशमा चाहिँ न्यायालय छ, नेपाल प्रहरी छ, सरकार छ, सबै हुँदा हुँदै पनि चाहिँ नि हरेक घटनामा चाहिँ सञ्चार माध्यमले उठाइदिनु पर्ने। कसैको सम्बन्ध विच्छेद भयो हुँदा हुँदै एउटा धर्मगुरु तपाईँले सुन्नु भएको छ होला, शीतल कृष्ण भन्ने, जसले नेपालको परम्परा धर्ममाथि प्रहार गरिरहेको छ, जुन खालको चाहिँ धब्बा हुँदा हुँदै पनि त्यो कुरा पनि चाहिँ सामाजिक सञ्जालमा आउनुपर्ने
अनि सञ्चार माध्यमले त उठाउनु नै पर्ने हो नि खगेनजी, त्यो आउने थ्रु स्पार्क भनेको के हो?
दबाब। अझै पनि यसमा अनुसन्धान भयो, कहीँ अनुसन्धान भएको छ? सत्य तथ्य के भने अनुसन्धान भएको छ?
सुन्नुहोस्, स्पार्क भनेको के हो त? त्यही भएर भने नि समाजमा भएको कुरीति अथवा सकारात्मक विषय, समाजमा भएको कुरा कुरीति अथवा समाजमा भएको कुरीति अथवा कुनै पनि विषय उठाउने भनेकै सञ्चार माध्यम हो।
ती महिलाले, ती नारीले चाहिँ न्याय पाइन्? राज्यले दियो न्याय ती महिलालाई, स्वीकृतिलाई न्याय दियो?
तपाईँहरूको कामै त्यही हो त, सञ्चार माध्यमको काम उठाउने हो।
तपाईँलाई भन्दैछु आजसम्म चाहिँ न्याय दियो स्वीकृतिलाई?
त्यही भएर मैले भन्दैछु
उनकी धर्मपत्नीले न्याय माग्दै चाहिँ सञ्चार माध्यम पुगिन्,
रोल कसो के हो, मैले त्यही भएर भने सञ्चार माध्यमको रोल के हो, सरकारको रोल के हो भने नि सरकार आफ्नो रोलबाट विमुख भएको छ, यो सत्य हो, चाहे जुनसुकै पनि पार्टीको होस्। मैले भने त्यही भएर स्ट्रक्चर हाम्रो फेलियर भइरहेछ, होइन। आफ्नो रोल गर्नुपर्ने ठाउँमा तपाईँको सञ्चार माध्यम न्यायाधीश बन्दैन, सामाजिक सञ्जाल न्यायाधीश बन्दैन, आफ्नो काम नगर्ने सामाजिक सञ्जालको काम न्यायाधीश बन्ने काम हो, कसैलाई न्याय र अन्याय गर्ने काम हो?
त्यो होइन।
त्यो त तथ्य प्रमाणको आधारमा होला। सञ्चार माध्यमको काम एजेन्डा उजागर गर्ने हो, होइन, कुनै पनि समस्या उजागर गर्ने हो र सरकारले त्यसमा आफ्नो रोल जुन प्ले गर्नुपर्ने हो त्यहाँ राज्य चुकेको छ, सरकार चुकेको छ। पछिल्लो समय झन् त्यो विकराल बनेको छ, म भन्दैछु त हो। अब मेरो रोल के हो भने तपाईँले सोध्नुहुन्छ भने मेरो रोल यी एजेन्डाहरू मेरो पार्टीमा इनरोल गर्ने हो, जी कुराहरू समाजमा मैले देखिरहेको छु हो, त्यो प्रेसराइज गर्ने।
तपाईँहरूले दबाब दिने पार्टीभित्र बहसको लागि अगाडि बढाउने हो,
मैले भने नि एकजना, मैले अघि भने 2018देखि निरन्तर रूपमा उठाएको संविधान संशोधनको मुद्दा पार्टीको अफिसियल डकुमेन्ट बन्न गइरहेको छ। हामी यसमा धेरै हल्ला गर्दैनौँ, हेरिराख्नु होला। 84 सालसम्म यो निर्वाचन प्रणाली समानुपातिकको जुन व्यवस्था छ यो खारेज गर्दै समानुपातिकको मूल मर्म नमर्ने गरी फर्स्ट पोस्ट पास सिस्टमभित्र नै नेपालले चाहेको समावेशीकरण गर्ने, देशको जनसङ्ख्या, भूगोल, देशको जियोग्राफी, हाम्रो इकोनोमी जे कुरा छ यो कुराभन्दा लिमिटमा रहने पोलिटिकल स्ट्रक्चर बनाउने, जुन फ्ल्याट पोलिटिक्स भयो मैले भने 884 सांसद, सयौँ सङ्ख्यामा मन्त्री, यो अति भएको छ होइन, अति सर्वते के वर्जयत भन्छ नि, अति सर्वत्र वर्जयत भन्छ होइन, भने अति भएपछि खति हुन्छ।
त्यसमा तपाईँले काम गरिराख्नु भएको छ।
यो जुन अति भइरहेको छ यो अति नियन्त्रण गर्ने, यसका लागि प्रेसर गर्ने पार्टीमा मेरो रोल हो। म त्यो रोल पुरा गरिरहेको छु। म अहिले गृहमन्त्री होइन, म प्रधानमन्त्री होइन, म रक्षा मन्त्री होइन, मैले मेरो रोल म पुरा गरिरहेको छु।
अब अन्त्यमा हामीसँग टाइम कम छ,
हामीले हाम्रो रोल पुरा गरिरहेका छौँ र यस्तै खाले युवाहरू 50-100 जना अरू पार्टीमा पनि भयो भने पक्कै पनि परिवर्तन हुन्छ। त्यो परिवर्तन
अन्तिमा हामीसँग टाइम कम छ। अन्त्यमा त्यसो काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ, यी विभिन्न घटनाक्रमबाट काङ्ग्रेस कसरी अगाडि हिँड्नुपर्छ,
हामी मिडियाबाजी गर्दैनौँ, मिडियाबाजीबाट रोक्छौँ, तर एडभोकेसी गर्छौँ।
जनताले न्याय पाउनुपर्छ।
पिपुलको सवालमा हामी एडभोकेसी गर्छौँ र त्यसमा नेपाली कङ्ग्रेस खरो रूपमा उत्रिन्छ।
हस्
संसदमा अझ धेरै जिम्मेवार भएर, अझ धेरै प्रखर भएर, मुखरत भएर नेपाली कङ्ग्रेस पार्टी अगाडि बढ्छ। त्यसका लागि मसला जे जे दिनुपर्छ ब्याकअप हामी जो पार्टीभित्रका युथहरू छौँ हामी दिन्छौँ। र 15औँ विशेष गरी पार्टीको अलिकति कुरा जोडिहालेँ, 15औँ महाधिवेशन पछाडि नेपाली कङ्ग्रेसको स्ट्रक्चरमा अहिलेका जो जो लिडरसिप छन् कम्तीमा पनि 60%ले बिदा लिने गरी उहाँहरूलाई ससम्मान एक्जिट गर्ने गरी नेपाली कङ्ग्रेस पार्टीभित्र काम भइरहेको छ। हामी त्यसको नेतृत्व गरिरहेका छौँ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस्।
दर्शकबिन, आजको संवाद हामीले पछिल्ला घटनाक्रममा जोडेर संवाद गऱ्यौँ। आजका अतिथिले भने जस्तै आफ्नो क्षेत्रबाट सबै जवाब दिनुपर्छ, मात्रै कुनै पक्ष होइन, स्वयं नागरिक पनि जवाब दिनुपर्छ, विश्वविद्यालय जवाब दिनुपर्छ, सरकार, राज्य, न्यायालय सबै जवाब दिनुपर्छ। तब मात्रै जनताले सुशासन पाउँछ, न्याय पाउँछ। यी सबै पाटो, सबै पक्ष चाहिँ नि जनतामा केन्द्रित हुनुपर्छ, जनतामा निहित हुनुपर्छ, सुशासनको पक्षमा, जनताको समृद्धि र विकासमा केन्द्रित हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।